Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। स्पेसली आजको भ्लगमा यो खोलातिर आइएको छ, यो खोलाको बाटो घरतिर जाने क्रममा छु। यो हिँडिरहँदाखेरि छुट्टै खालको फिल भइरहेछ। हल्का खोला नाला हुनाले चाहिँ चिसो चिसो हावा चलिरहेछ होइन, अनि एकदमै छुट्टै खालको फिल लिइरहेछ। विशेष कारणवश घर हिँडिँदैछ होइन। अनि पानी परेको थियो अघि, यो त परतिर खोला पनि बाढी आइरहेछ। अब अहिलेको अवस्थामा कस्तो छ भने 1 किलोमिटर दुरीमा पानी पर्छ कि अलिकति पानी पर्दैन, परतिर पानी पर्छ, होरतिर पानी पर्दैन, यस्तो अवस्था छ। अब आज पानी नै परेको छैन, खोलो चाहिँ बाढी आइसकेको छ, लेकतिर पानी पऱ्यो होला सायद, त्यस्तो अवस्था छ। यस पानी चाहिँ शान्ति पऱ्यो, तर त्यही भएर नै होला अलिअलि हल्का चिसो फिल भइरहेको छ। एक दिन भए गर्मी पनि असाध्यै बढिरहेको अवस्था पनि रहेको छ। सायद चराचुरुङ्गीहरू पनि बास बस्ने बेला भयो होला, चिरबिर चिरबिर आवाज निकाल्दैछन्। हल्का खुरीखण्ड लागे जस्तो भएको छ गाउँ नै, डाँडा काँडातिर अलि हरियाली छैन, तर चाहिँ एकदम छुट्टै आनन्दको फिल चाहिँ भइरहेको छ मलाई। छुट्टै के गर्नु, सुन्दर छ, तर के गर्ने, गाउँघरमा बस्ने अवस्था छैन। अब गाउँघरमा दुःख छ, हुन त सबै थोक छ नि यहाँनिर, स्वच्छ हावापानी छ, आफ्नै बारी नालीमा फलेका अन्नपात खान पाइन्छ, केमिकल विषादी रहित होइन। अब फलफुलदेखि लिएर हरेक कुराहरू आफ्नै खेतबारीमा उम्केका अर्ग्यानिक चिजहरू खान पाइन्छ नि। तर अहिले यस्तो परिवेश बनिसकेको छ। म विभिन्न ठाउँमा मैले जहाँ जहाँ भ्लग बनाएको छु, तपाईँले अरू भ्लग पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर त्यो ठाउँको अधिकांश ठाउँमा बुढापाका जो 50 कटिसक्नु भएका उहाँहरू मात्र हुनुहोस् त्यो गाउँमा, जुनसुकै गाउँमा हुनुहोस्। अहिले हाम्रो पनि त्यस्तै परिवेश छ, यहाँ मात्र होइन पुरा देशभरि नै त्यस्तै अवस्था छ। श्रीमान वैदेशिक रोजगार जाने र श्रीमतीहरू छोराछोरी पढाउन भन्ने अथवा केहीका लागि बाहिर बस्ने एउटा ट्रेन्ड नै चलेको छ नेपालमा। यसले गर्दाखेरि चाहिँ गाउँमा सबै सेवा सुविधा, बाटो छ, घाटो छ, खानेपानीदेखि लिएर स्वास्थ्य उपचार हरेकको विकास तीव्र गतिमा भइरहेछ, हुँदै पनि छ होइन। तर यस्तो अवस्थामा गाउँ बस्ने मान्छे छैन। यसो बुढाबुढा अब हामीले चिचिम्रा उड्न थाल्यो पानी परेपछि। यो आजको बाढीले बाटो चाहिँ हाम्रो रोड यहाँ खोलाबाट यो बाटो पूर्ण रूपमा विच्छेद भइरहेको छ। यो रोडको बाटो चाहिँ यस्तो हालत भएको छ। यो बाटो सुचारू हुन नसक्ने अवस्थामा छ, यो कन्डिसनमा छ। यतापट्टि एउटा भल बग्ने पानी परेको, अहिले तल यहाँभन्दा मुनि छैन पानी, पुरै सुक्खा लागिरहेको छ। यस्तो अवस्था छ। यसलाई भन्छ खण्डवृष्टि, जुन अहिले हामी तत्कालै भोग्न थालिसकेका छौँ। हामीले किताबमा पढ्थ्यौँ पहिले खण्डवृष्टि भनेको के रहेछ, कस्तो अचम्म पानी त्यहाँ पर्छ, तर अहिले हामी स्वयं आफै भोग्दैछौँ कि खण्डवृष्टि भन्ने कति खतरनाक हुँदो रहेछ। कुनै ठाउँमा पानी जोडले परिरहेछ होइन, कुनै ठाउँमा पानी पर्दैन पर्ने यस्तो अवस्था रहेको छ। यहाँनिर खोला लिङ्ग बनाएको बाटो, यो घर यहाँ नै साफ गरिरहेको छ भ्याकुल लाएर यो खर्च। यो दिगो तालले बाटो बनाए हुन्थ्यो नि, अब खोलामा यो फेरि बनायो, आज फेरि बाढी लाखा लिङ्ग बनाइदियो। यो खनेको नखनेको एउटै बनाइदियो। यो बाटो कहाँ हो थाहा छैन। कन्डिसन छ। यहाँ खोलाबाट एउटा आइपुगेको छ। अब यो यहाँबाट कट्न गाह्रो पर्ला लाग्छ मलाई। यहाँबाट जम्प गर्न खोजिरहेको छु म। जम्प गरिरहेको छ। ठिक घर आइपुग्ने बेला रात पनि पर्ला जस्तो भइरहेछ।